अलिकति नजिक पनि हुनुहुन्छ, थुप्रो फिल्ममा सहकार्य पनि गर्नुभएको छ। अघिल्लो पटक पनि सहकार्य भएको थियो। यसपटक चाहिँ दाइ टिममा कसरी अटाउनु भएन, दाइसँग कुरा पनि भएको भन्ने थियो।
कस्तो हुन्छ भन्दाखेरि काम गर्दाखेरि कोसँग काम गर्दाखेरि सजिलो हुन्छ, इन्डस्ट्रीको मान्छेले त्यहीसँग काम गर्ने हेर्नुहोस् होइन।
हजुर
कुरामा कतिपय कुरामा के मिल्दैन, कस्तो मिल्दैन, त्यो कुरातिर नजाउँ।
हजुर
उहाँले बाह्र गाउँ बनाउनु भएको छ र आफ्नो छोरालाई डेब्यू गराउनु भएको छ र उहाँले आफ्नो छोरालाई सम्पूर्ण चिजमा पोख्त गराएर मात्र फिल्ममा डेब्यू गराउनु भयो।
हजुर हजुर हजुर।
उहाँको सबैभन्दा ठुलो सफलता भनेको नेपाली फिल्म इन्डस्ट्रीमा यही हो। र बाह्र गाउँ सबै दर्शकले हेर्नु पनि पर्छ र पुरानो ट्रेन्डलाई ठ्याक्कै त्यसले समाप्त पार्छ कि भन्ने मेरो धारणा चाहिँ छ है।
भनेको एक्सन फिल्मको बाढी फेरि आउनेछ।
अब चाहिँ एक्सन फिल्मको बाढी आउने सम्भावना धेरै छ। किनभने मैले फिल्म त हेरेको छैन, ट्रेलर हेरेँ, ट्रेलरले पनि देखाउँछ र उहाँको छोराको एक्टिङले पनि देखाउँछ, एक्सनले पनि देखाउँछ, लोकेसनले पनि देखाउँछ, गानाले पनि देखाउँछ, सबै चिजले चाहिँ छोरो चाहिँ पोख्त छ।
हजुर
अब उहाँ त आफू त पोख्त भइहाल्नुभयो होइन, उहाँ त एक्सन स्टारै हो। त्यस कारणले यो फिल्म चल्नुपर्छ र नेपाली दर्शकले यो फिल्मलाई मन पराउनु पनि पर्छ, यो र नयाँ ट्रेन्ड ल्याउनु पनि पर्छ हाम्रो इन्डस्ट्रीमा। बल्जीलाई दाढी डुबाए हेर्नुहोस्, मेरो अनुहार पनि कता कता कालो आयो कि भन्ने जस्तो लागेर टोपी खोल्नु पऱ्यो है। पल्सालाई त्यो क्यारेक्टर भयङ्कर सुहाएको छ हेर्नुहोस्।
हजुर
अब आयो कुरा दाढीको, हेर्नुहोस् डबल क्यारेक्टर छ। सबैभन्दा नजिक भएको कलाकार सबैजना नजिकै छन्, अझ सबैभन्दा नजिक भनेको बाह्र गाउँ विराज भट्ट हो। उहाँसँग चाहिँ मेरो तँतमा पनि चल्छ, उहाँसँग मेरो जे पनि चल्छ कि, किनभने उहाँले आफ्नो सङ्घर्ष गरेको पिरियडहरू हामीसँग सेयर गर्नुभएको छ कि, मन मिल्छ कि। त्यो कारणले बाह्र गाउँ भन्ने फिल्म चल्नै पर्छ, कुनै पनि हालतमा चल्नुपर्छ। तिनीहरूलाई बचाउनुहोस् तपाईँहरूले, यही भन्न चाहन्छु।
हस्।
के साउथको भन्दा कम फाइट छ त्यसमा? सिडले गरेको फाइट, एक एक पन्च हेर्नुहोस्, त्यसको छुरा घोपेको हेर्नुहोस् त्यहाँ। त्यही चिज तपाईँको साउथ फिल्म भए नेपाली दर्शकले वाह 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 भनेर ताली पिट्छन्, तर त्यही चिज नेपाली दर्शकले नेपाली चाहिँ पचाउँदैनन्। किन?
त्यो त किन त ल भन्नु नि त तपाईँले।
त्यही त नपचाउनु कारण चाहिँ के हो त? त्यही साउथ फिल्मलाई वाह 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 गर्छन्, साउथ फिल्म हेर्छन्, नेपाली फिल्म त्यस्तो बनायो भने पचाउँदैन।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा, रेड अनलाइन टिभीमा। तपाईँले फ्रेममा देखिराखेको व्यक्तित्व हुनुहुन्छ, धेरै व्यक्तित्वहरूलाई चिटिक्क बनाउने, पर्दामा सिँगार्ने व्यक्तित्व makeup man रबी केसी sir हुनुहुन्छ। स्वागत गरेँ सर।
नमस्कार सम्पूर्णमा।
आज सरको सुटिङ स्पटमा हामी आइपुगेका छौँ। यहाँ सुटिङ चाहिँ चुरीफुरीको भइराखेको छ, कस्तो काम भइरहेछ थोरै यहीँबाट सुरु गरौँ दाइ।
हाम्रो यो चुरीफुरीको काम तीव्र गतिमा भइरहेछ, धेरै राम्रो पनि भइरहेछ, बिस्तारै बिस्तारै भ्युजहरू पनि गइरहेछ र सम्पूर्ण दर्शकहरूले चुरीफुरी चलचित्र टेली चलचित्र हेरिदिनु पनि होला, किनभने सबै नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ, धेरै मिहिनेत गर्नुभएको छ, धेरै खर्च पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यस कारणले चुरीफुरी हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
हजुर हजुर। दाइ हजुर विराज भट्टसँग यति बेला दाइको फिल्म बाह्र गाउँ आउँदैछ 24 गतेबाट, अलिकति नजिक पनि हुनुहुन्छ, थुप्रो फिल्ममा सहकार्य पनि गर्नुभएको छ। अघिल्लो पटक पनि सहकार्य भएको थियो। यसपटक चाहिँ दाइ टिममा कसरी अटाउनु भएन, दाइसँग कुरा पनि भएको भन्ने थियो।
कस्तो हुन्छ भन्दाखेरि काम गर्दाखेरि कोसँग काम गर्दाखेरि सजिलो हुन्छ, इन्डस्ट्रीको मान्छेले त्यहीसँग काम गर्ने हेर्नुहोस् होइन।
हजुर
कुरामा कतिपय कुरामा के मिल्दैन, कस्तो मिल्दैन, त्यो कुरातिर नजाउँ।
हजुर
उहाँले बाह्र गाउँ बनाउनु भएको छ र आफ्नो छोरालाई डेब्यू गराउनु भएको छ र उहाँले आफ्नो छोरालाई सम्पूर्ण चिजमा पोख्त गराएर मात्र फिल्ममा डेब्यू गराउनु भयो।
हजुर हजुर हजुर।
उहाँको सबैभन्दा ठुलो सफलता भनेको नेपाली फिल्म इन्डस्ट्रीमा यही हो। र बाह्र गाउँ सबै दर्शकले हेर्नु पनि पर्छ र पुरानो ट्रेन्डलाई ठ्याक्कै त्यसले समाप्त पार्छ कि भन्ने मेरो धारणा चाहिँ छ है।
भनेको एक्सन फिल्मको बाढी फेरि आउनेछ।
अब चाहिँ एक्सन फिल्मको बाढी आउने सम्भावना धेरै छ। किनभने मैले फिल्म त हेरेको छैन, ट्रेलर हेरेँ, ट्रेलरले पनि देखाउँछ र उहाँको छोराको एक्टिङले पनि देखाउँछ, एक्सनले पनि देखाउँछ, लोकेसनले पनि देखाउँछ, गानाले पनि देखाउँछ, सबै चिजले चाहिँ छोरो चाहिँ पोख्त छ।
हजुर।
अब उहाँ त आफू त पोख्त भइहाल्नुभयो होइन, उहाँ त एक्सन स्टारै हो।
त्यस कारणले यो फिल्म चल्नुपर्छ र नेपाली दर्शकले यो फिल्मलाई मन पराउनु पनि पर्छ, यो र नयाँ ट्रेन्ड ल्याउनु पनि पर्छ हाम्रो इन्डस्ट्रीमा एकचोटि। सधैँ पुरानो मात्रै कति हेर्ने।
जस्तो विराज दाईको सुरुवाती दिन हजुरलाई पनि थाहा छँदैछ, कतिको सङ्घर्ष गरेर फिल्म इन्डस्ट्रीमा उहाँ आजको स्थानमा पुग्नु भएको थियो। दाईलाई याद भएसम्म कस्तो कलाकार हुनुहुन्छ विराज दाई?
विराज भट्ट भन्नुपर्दा उहाँले इन्डस्ट्रीमा नेपालमा अहिले जति पनि नायकहरू आउनुभयो उहाँले भन्दा 100 गुणा सङ्घर्ष गर्नुभएको छ। उहाँले 100 गुणा बुझेर आउनुभएको उहाँ, होइन? त्यस कारणले उहाँले बुझेर आएरै आज यो एउटा बदलिएको ट्रेनलाई अर्कै ट्रेनमा उहाँले आफ्नो छोरालाई डेब्यू गराउनु भयो। किनभने त्यो ट्रेन अब म चाहिँ स्थापित गर्छु भनेरै गराउनु भएको जस्तो लाग्छ मलाई।
त्यही त, विराज दाईसँग हजुरले कतिवटा मुभीमा काम गर्नुभयो?
मैले विराज दाइसँग गरेँ होला मैले 15-16 वटा मुभीहरू।
हजुर, कस्तो मान्छे नेचरको मान्छे हो? अलिकति रिजर्भ बस्ने, खासै धेरै घुलमिल नहुने जस्तो देखिन्छ उहाँको पछिल्लो बिहेभियर।
अब उहाँले गर्ने हामीसँग गर्ने बिहेभ र अरूसँग गर्ने बिहेभ कस्तो हुन्छ त्यो त हामीलाई थाहा छैन। हामीसँग उहाँले जुन बिहेभ गर्नुहुन्छ होइन, हामीसँग एकदम खुलेरै बोल्नुहुन्छ, खुलेरै खानुहुन्छ, खुलेरै नाना थरी भन्नुहुन्छ, म यस्तो हुँ, म यस्तो गर्छु, यहाँ गर्छु, यस्तो गर्छु भन्नुहुन्छ। उहाँले गर्नुभएको छ। अब अरूलाई कस्तो व्यवहार गर्नुहुन्छ त्यो त हामीलाई के थाहा छ।
पहिलोपटक विराज दाईको फेसमा मेकअप गरेको क्षण सम्झनुहुन्छ?
सम्झिन्छु। मैले उहाँलाई पहिलो पटक मेकअप गरेको दुर्गा चलचित्र, रवि ढुङ्गाना र उहाँ हुनुहुन्थ्यो त्यतिखेर, भर्खर भर्खर चल्दै हुनुहुन्थ्यो उहाँ।
याद छ त हजुर? हजुर,
र त्यही फिल्मले नेपालको प्रत्येक हलमा 51 दिन, 100 दिन, 101 दिन मनाउन सफल भएको चलचित्र हो यो।
त्यस्तै बाह्र गाउँको क्रेज अहिले तपाईँले देखिराख्नु भएको छ, त्यस्तै हुने सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन?
धेरै छ, धेरै देखिन्छ, देख्नु पनि पर्छ, देखाउनु पनि पर्छ। किनभने हाम्रो नेपाली दर्शकहरूले नयाँ पिँढीलाई साथ दिनुपर्छ। म चाहिँ त्यही भन्छु है, विराजजीको फिल्म चल्नुपर्छ।
उतातिर एकदम ठुलो फिल्म आउँदैछ नि त, छक्का पन्जा आइरहेछ, ज्वाइँ साहब आइराखेको छ।
अब छक्का पन्जा एउटा ब्रान्ड हो फेरि हेर्नु होइन, यो ब्रान्ड सधैँ दसैँमा आउने ब्रान्ड हो यो।
हजुर,
फेरि यो ब्रान्डले नि के गर्ला नगर्ला भन्न सकिँदैन, तर जुन ब्रान्ड चलेको छ त्योसँग कम्पिटिसन गर्न बाह्र गाउँ आइरहेको छ।
तपाईँले अगाडि भुवन केसीको पक्षमा पनि थोरै बोलेको जस्तो देखिएको थियो मिडियामा, होइन?
बोलेको थिएँ मैले,
हत्तपत्त त बोल्ने मान्छे तपाईँ त होइन, किन भुवन केसी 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 भएर बोल्नु भएको कि त्यहाँ चाहिँ अलिक भुवन दाई चाहिँ अलिकति अन्याय पर्नुभयो जस्तो लागेर बोल्नु भएको थियो?
होइन, सत्य कुरा गरेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ मैले सत्य बोलेँ होला जस्तो लाग्छ। किनभने कुरालाई लिएर बोलेको न मैले भुवन केसीको ओर लिएर बोलेको छु न साम्राज्ञीको ओर लिएर बोलेको छु। यो सत्य कुरा सत्य नै हुन्छ, मैले सत्य बोले हो, त्यही हो।
त्यही त, उहाँलाई त सुटिङ स्पटमा अन्याय पर्यो, मलाई चाहिँ अलिकति गलत दुर्व्यवहार भयो भन्ने खालको थियो नि त, त्यो चाहिँ के असत्य थियो भन्ने तपाईँको ठाउँमै?
होइन, त्यो सत्य पनि हुनसक्छ। किन सत्य कुरा त्यतिखेर किन बोलेन, पछि किन बोल्यो? त्यतिखेरै बोल्नुपर्छ सत्य कुराहरू, होइन र?
त्यो चाहिँ तपाईँको गुनासो मात्रै होइन, जुन बेला भयो त्यो बेला चाहिँ त्यसको एटेम्प गरिहाल्नु पर्थ्यो भन्ने थियो,
गुनासो मात्रै हो, त्यतिखेरै बोल्नुपर्छ, भएको कुरा भनिदिइहाल्नुपर्छ, पछि गएर कसैलाई पनि आरोप लाउनु चाहिँ हुँदैन।
हुँदैन भन्ने तपाईँको ठाउँमा। जस्तो पछिल्लो समय नेपाली फिल्ममा अलिकति तपाईँले आफैले भनिहाल्नु एक्सन फिल्महरूको बाढी आइरहेछ, अब आउँछ, त्यो सम्भावना फर्किन्छ, विराज दाईको फिल्मले ल्याइरहेछ। योभन्दा अगाडि एउटा रामायण फिल्म आएको थियो पलजीको, डबल पार्ट पनि थियो, त्यहाँ पूजा शर्मा हुनुहुन्थ्यो। त्यो फिल्म चाहिँ दाइले हेर्न भ्याउनु भएको थियो कि भएको थिएन?
मैले हेरिनँ।
त्यो फिल्मको चर्चालाई चाहिँ कसरी हेर्नु भएको थियो दाइले?
चर्चा भयङ्कर थियो त्यो फिल्मको, भयङ्कर हान्छ भन्थ्यो त्यो फिल्मले, तर किन हो फिल्म चल्दैन, के कारणले चलेन, कुन कारणले चलेन?
हजुर हजुर
मैले सुन्नमा आएको कुरा चाहिँ फिल्मभित्र फाइट राम्रो भयो, गाना राम्रो भयो, जुन आन्द्राभुँडी हुन्छ नि त्यो चिज चाहिँ छैन भन्ने खबर मैले सुने हुँ।
हजुर
के हो कसो हो फिल्म नहेरिकन मलाई पनि थाहा हुँदैन, मैले चाहिँ हेर्न भ्याइनँ, किन म कामको व्यस्तताले गर्दा हेर्न भ्याइनँ।
हजुर, भनेको पलजी पूजाजीहरूले मेहनत गर्नुभएको थियो, तर चर्चा परिचर्चा एकदमै सुन्नुभएको, फिल्मले पनि ल भयङ्करै गर्ला भन्ने आशा पनि राख्नुभएको।
गर्नुभएको थियो।
के खास पलजीलाई चाहिँ दारीले डुबाएको हो दाइ?
बल्जीलाई दाढी डुबाए हेर्नुहोस्, मेरो अनुहार पनि कता कता कालो आयो कि भन्ने जस्तो लागेर टोपी खोल्नु पऱ्यो है। पल्सालाई त्यो क्यारेक्टर भयङ्कर सुहाएको छ हेर्नुहोस्।
हजुर,
अब आयो कुरा दाढीको, हेर्नुहोस् डबल क्यारेक्टर छ, अब त्यसमा दारी पाल्न पनि मिल्दैन हेर्नुहोस्, एउटाले दारी पाले हुन्छ, अर्कोले दारी पाले हुँदैन। त्यो क्यारेक्टर गर्नलाई मेकअप आर्टिस्टलाई धेरै गाह्रो हुन्छ हेर्नुहोस्, घरि यता दारी खेलाउनु पर्ने, यता गर्नुपर्ने, अब त्यो हाल्नुपर्ने दारी भनेको नक्कली नै हुन्छ हेर्नुहोस्। अब नक्कली दारी हाले हो, नक्कली दारी त नक्कली नै देखिन्छ नि आखिर, होइन र? ओरिजिनल जस्तो त काहीँ पनि देखिँदैन नि। अब साउथमा अब त्यही दारी साउथको हिरो भए भए नेपालीहरूले भयङ्कर मन पराउँथे। फेरि हेर्नुहोस्, नेपाली कलाकारले चाहिँ त्यो दारी युज गर्दाखेरि मन पराएन, त्यो एउटा इस्यु बनायो कि त्यसले गर्दाखेरि पल्साको क्यारेक्टरलाई धेरै धक्का परिरहेको छ अहिले, बुझ्नु भएन? अनि जस्तो गाना भयङ्कर नाच्यो पल्साले हेर्नुहोस्, कम नाचेको छ, भयङ्कर नाचेको छ नि त्यो गाना। लास्टमा दुई सर्ट डाइरेक्टर साहब ट्याक्क के निक्लिएको थिएँ, पल्सा त कहाँ हो कहाँ, दुई सर्टले खाइदिए। त्यसो हुन्छ इन्डस्ट्री भनेको। अब नेपालमा के छ भन्दाखेरि फाइटको कुरा गर्नुहोस्, अब त्यसको के साउथको भन्दा कम फाइट छ त्यसमा, सिडले गरेको फाइट, एक एक पन्च हेर्नुहोस्, त्यसको छुरा घोपेको हेर्नुहोस् त्यहाँ। त्यही चिज तपाईँको साउथ फिल्म भए नेपाली दर्शकले वाह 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 भनेर ताली पिट्छ, तर त्यही चिज नेपाली गर्दाखेरि नेपाली चाहिँ पचाउँदैनन्। किन?
त्यो त किन त ल भन्नु नि त तपाईँले,
त्यही त नपचाउनु कारण चाहिँ के हो त? त्यही साउथ फिल्मलाई वाह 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 गर्छ, साउथ फिल्म हेर्छन्, नेपाली फिल्म त्यस्तो बनायो भने पचाउँदैन।
मेहनत नपुगेको हो कि?
मिहिनेत किन नपुग्नु? मिहिनेत पुगेको छ, मिहिनेत गरेको छ नि। किन भन्दाखेरि त्यो नेपाली हिरो भयो नि त, त्यो कारणले नपचाउने हुन् कि। पचाउने चिजलाई त पचाउनु पर्छ नि त। जस्तो नक्कली दारीको कुरा आयो, अब नक्कली दारीको कमेन्ट हेर्नु कस्तो कस्तो गरेको छ। नक्कली चिज नक्कली नदेखि के देखिन्छ त? ओरिजिनल देखिन्छ त। इन्डिया पनि देखिन्छ नि त्यो चिज, साउथमा देखिन्छ, जहाँ पनि देखिन्छ नि।
त्यसमा चाहिँ मेकअप आर्टिस्टले चाहिँ अलिकति एउटै दारीलाई चाहिँ बार बार युज गरेको, निकाल्दै लगाउँदै गरेको, तपाईँले पनि भने डबल पार्ट छ त्यहाँ, एउटाको दारी छ एउटाको छैन होइन, नभएको पार्ट खिच्दाखेरि त दारी लगाउने कुरै भएन भनेको त्यो धेरै पटक निकाल्दै लगाउँदै गर्दा पनि त्यस्तो त्यो अलिकति रुखो जस्तो देखिएको भन्ने पनि छ दारी र कपाल चाहिँ के हो त्यस्तो हुन्छ तपाईँको अनुभव चाहिँ?
त्यस्तो हुँदैन, जुन नक्कली चिज हो त्यो नक्कली नै देखिन्छ। हेर्नुहोस्, कपाल पनि नक्कली हाले हो, नक्कली नै देखिन्छ, दारी पनि नक्कली हो, काहीँ न काहीँ नक्कली देखिन्छ कि ओरिजिनल जस्तो काहीँ पनि हुँदैन, बुझ्नु भएन? तर त्यसलाई अलिकति मिहिनेत चाहिँ गर्नुपर्ने हो मेकअप आर्टिस्ट अलिअलि मिहिनेत गर्न सकिन्छ, मेकअप आर्टिस्टले गर्नुपर्ने हो, गरेको छ बिचराले।
सकिन्थ्यो त्यसलाई बनाउन? त्यो 19-20 मात्रै हुन्थ्यो कि अलि अझै अझै धेरै राम्रो गर्न सकिन्थ्यो?
19-20 हो, त्यहाँभन्दा बढी हुँदैन। किन हामी पनि दारी टाँसिरहेको छौँ, हामीले नि खोइ हामीले मैले भुवन केसीलाई दारी टाँसेको थिएँ, रवि ढुङ्गानालाई दारी टाँसेको थिएँ, खोइ नक्कली भनेन नि त कसैले। त्यही फिल्मबाट मैले एवार्ड लिएँ, चोर सिपाही भन्ने चलचित्र। यहाँ चाहिँ अलिकति उस्किन लागेको मान्छेलाई चाहिँ कसरी हुन्छ खुट्टा तान्ने प्रविधि नेपाली दर्शकको, होइन,
भनेको पलजी जुन रफ्तारमा अगाडि बढिरहनु भएको थियो उहाँको खुट्टा तान्ने काम भयो यो पटक,
तान्ने खुट्टा तान्ने काम हो जहाँसम्म मलाई लाग्छ है। किन पलजी म्युजिक भिडियोबाट आउनुभएको हुन त उहाँ पहिला एडिटर भन्ने सुनेको थिएँ मैले, एडिटर गर्दा गर्दा उहाँलाई त कन्सेप्टहरू थाहा हुन्छ नि त, प्रत्येक चिज कटिङ थाहा हुन्छ, सबै चिज थाहा हुन्छ नि त। उहाँले गरेको चिजलाई चाहिँ वाह वाह भन्नुपर्ने ठाउँ थुक्क भनिदियो कि यहाँ यो चिज नभनिदिए भए हुन्थ्यो। किन एउटा नेपालीले एउटा नेपालीलाई माया गर्दैन भने कसले गर्ने त? विदेशी आएर त माया गर्दैन हेर्नुहोस्। ए नेपाली फिल्म यस्तो भन्छन्, नेपाली फिल्म उस्तो भन्छन्। त्यही नेपाली फिल्मलाई अलिकति माया गरिदिएदेखि त फिल्म बनाउने प्रोड्युसरले पनि भोलि फिल्म बनाउँछ, फिल्म बनाउने हिरोले पनि भोलि फिल्म बनाउँछ, सबैले फिल्म बनाउँछ नि। इन्डस्ट्री त कहाँको कहाँको अहिले खोइ खोइ फिल्म अहिले इन्डस्ट्रीमा त्यो एउटै धारको फिल्महरू आएको छ आएको छ आएको छ, कमसेकम अर्को धारमा ल्याइरहेको छ नि त त्यसलाई। त्यो त पचाउनु पर्ने हो नि त दर्शकले, पचाउँदैन। आजभोलि फेरि अब सबै मल्टिप्लेक्स सल्टिप्लेक्स के के भन्छन्, अरू हल छैन हेर्नुहोस्। अब आजभोलिको फिल्महरू 2 करोडभन्दा 2 करोड 3 करोडभन्दा कमीको फिल्म हुँदा पनि हुँदैन हेर्नुहोस्, होइन? त्यो लगानी पनि उठाउनु पऱ्यो, खर्च पनि गरेको छ, लगानी पनि उठ्दैन भने त प्रोड्युसर डुब्छ नि। एउटा प्रोड्युसरले तपाईँको केही नभए पनि 25 घरको परिवार पाले भने हेर्नुहोस्, त्यो परिवारले भोलि टुलो भयो नि त एउटा फिल्म नबन्दाखेरि। हामीले त यो चिज सोच्छौँ है, हामीले काम गर्दाखेरि चाहिँ म मेकअप म्यान हो, मैले यहाँ पैसा दिइहाल्छु नि, मेरो घरको परिवार पालेको छ त्यसले, त्यो प्रोड्युसरले, त्यसले नै फिल्म बनाउँदैन भने कसले मेरो घरको परिवार कसले पाल्छ?
गाह्रो छ होइन?
त्यसले काम नगरेपछि अहिले इन्डस्ट्री त्यस्तो भएको छ कि।
अब आशा छ फेरि पुरानै रफ्तारमा फर्कियोस्। राजेश
आउँछ आउँछ आउँछ, एक दिन न एक दिन त्यो दिन आउँछ।
दाईले पनि फिल्म गर्दै हुनुहुन्छ।
आज नआउला, भोलि नआउला, एक वर्षपछि आउला, 5 वर्षपछि आउला, आउँछै आउँछ। एउटै चिज छ। अब हाम्रो पालामा सिङ्गो राय दाइले इन्डस्ट्री तानिदिएको थियो 25 वर्ष एक्लैले। तर उहाँले कहिले 3 लाख रुपियाँभन्दा बढी बढाउनु भएन रे। तर आजभोलि आएको कलाकार हेर्नुहोस्, एउटा फिल्म हिट हुने बित्तिकै 50 लाख माग्न थाल्छन्, 20 लाख माग्छ। के हो यो? अब थाहा नभएको कुरो है, हामीले 20 लाख माग्छन्, 50 लाख माग्छन् भन्ने सुने हो हामीले। कति माग्छन् त्यो त उहाँहरूलाई थाहा होला। यस्तो भयो अनि 50 लाखको मान्छे त फिल्म बनाउनै नसक्ने भयो त, न हलमा चल्ने भयो न फिल्म बन्ने भयो।
जस्तो पल र पूजासँग चाहिँ हजुरले अगाडि काम गर्नुभएको थियो कि थिएन?
मैले काम गरेको छु, मैले पूजासँग पनि काम गरेको छु, पलसँग पनि काम गरेको छु। अब त्यो पूजाकै कुरा गर्नुहोस् तपाईँ, कस्तो राम्रो एक्सन गरेको छ हेर्नुहोस्
शोभा दानवीमा।
होइन। दानवी भन्ने फिल्म होइन, पचाउँदैन दर्शकले, गाली गर्छन्, यस्तो फाइट हुन्छ भन्छन्। यसले कति मिहिनेत गरेको छ त्यहाँ भन्ने चिज गएर हेरौँ न, अनि पो थाहा हुन्छ त हो। फिल्म होला त 2.5 घन्टा फिल्म हेर्छन्, टुक्क भनेर हिँड्छन्। त्यो 5 महिना, 2 महिना, 45 दिन सङ्घर्ष गरेको चिज चाहिँ किन देख्दैन भन्छु कि म। सङ्घर्ष गरे हुन्छ नि, त्यो सङ्घर्ष पनि त देख्नु पऱ्यो नि होइन र। किनभने हामी 30 दिन खटिन्छौँ, हामीले खायौँ खाएनौँ, सुत्न पाएको छ कि छैन भन्ने कुरो उहाँले देख्दैन नि। ए यस्तो गर्दैछ, ए यस्तो गर्दैछ, त्यो होइन नि त। त्यो सङ्घर्ष पिरियड हेर्नु पऱ्यो नि त। 200 रुपियाँको टिकट, 400 रुपियाँको टिकट काटेर जान्छ, थुक्क फिल्म यस्तो नि फिल्म हुन्छ भनिदिन्छ। 2 करोड लगाएर फिल्म बनाएको हुन्छ नि प्रोड्युसरले, होइन? चित्त दुख्छ नि मान्छेको, सबैको दुख्छ नि।
त्यही त, तपाईँले पल र पूजासँग चाहिँ के म्युजिक भिडियो कि फिल्ममै सहकार्य गर्नुभएको थियो?
मैले पूजाजीसँग चाहिँ बद्रीबहादुर भन्ने फिल्म एउटा गाना गरेँ, फिल्म गर्ने मौका पाएको छैन मैले उहाँसँग।
हजुर हजुर।
पलजीसँग चाहिँ एउटा म्युजिक भिडियो गरेँ, राष्ट्रिय गाना गरेँ। उहाँ चाहिँ फिल्ममा काम गर्नु पाएको छैन मैले। अब पुराना धाराहरूसँग त लगभग सबैसँग काम गरेँ मैले। अब अहिले आएको नयाँ धाराहरूसँग काम गर्न चाहिँ लगभग लगभग हामीलाई नै गाह्रो छ।
कस्तो खालको गाह्रो
अब पर्सनल मलाई के अरे मेकअप म्यान फलानु राख भन्नुहुन्छ, मेकअप म्यान ढिस्कानो राख भन्नुहुन्छ, फलानु मेकअप म्यान लिएर भन्नुहुन्छ, मलाई फलानु मेकअप म्यान चाहिन्छ भनेर डिमान्ड गर्नुहुन्छ उहाँहरूले। अनि हामी त कोसँग काम गर्ने? सबैको आफ्नो एकवटा युनिट छ अहिले, आफ्नो एकवटा युनिट बनाएको छ, एकवटा युनिटले काम गर्छन् होइन। अब हामी युनिटसँग भिज्न सकेनौँ, त्यो भएर हामी चाहिँ सानोतिनो यस्तो काम गरेर हिँडिरहेको मैले।
भनेको यसको लागि पनि एक्सन फिल्महरूको निर्माण चाहिँ बढ्नु पर्यो भन्ने तपाईँको।
आउनुपर्छ,
त्यसमा अलिकति धेरै मान्छेले पनि काम पाउँछन् नि होइन?
पाउँछ नि, युज हुन्छ, धेरै चिजहरूले काम, धेरै मान्छेहरूले काम पाउँछन्।
अझ फाइटरहरू बढी युज हुन्छन् त्यहाँ,
अहिले त अब न फाइट पनि धेरै हुँदैन, गाना पनि धेरै हुँदैन,
कोरस धेरै युज हुँदैन होइन?
कोरस धेरै युज हुँदैन। फ्याट्ट गर्छन्, 3 करोडको फिल्म भन्छन्, फ्याट्ट कहाँ गएर खिच्छन् त्यो पनि थाहा हुँदैन। फिल्म भ्याट हल्ला आउँछ, नाम हेऱ्यो कहाँ खिच्या कहिले खिच्या केही थाहा हुँदैन आजभोलि।
तपाईँले पुरानोमा चाहिँ एकदमै राजेश दाई, भुवन दाई सबैसँग काम गर्नुभएको छ नि होइन?
मैले सबैसँग काम गरेँ।
कस्तो खालको एकदमै तपाईँसँग एकदम नजिक भएको कलाकार चाहिँ को हुनुहुन्छ?
मेरो त मसँग सबैभन्दा नजिक भएको कलाकार सबैजना नजिकै छन्। अझ सबैभन्दा नजिक भनेको बाह्र गाउँ विराज भट्ट हो। उहाँसँग चाहिँ मेरो ततमा पनि चल्छ, उहाँसँग मेरो जे पनि चल्छ कि, किनभने उहाँले आफ्नो सङ्घर्ष गरेको पिरियडहरू हामीसँग सेयर गर्नुभएको छ कि, मन मिल्छ कि। त्यो कारणले बाह्र गाउँ भन्ने फिल्म चल्नै पर्छ, कुनै पनि हालतमा चल्नुपर्छ, म चाहिँ त्यही भन्छु, चल्छ भन्ने एकदम आशा छ, भरपुर 100%, 125% आशा छ मलाई।
चल्छ पनि, त्यो आशा छ तपाईँलाई। हुन्छ, फेरि हामी जोडिनेछौँ। तपाईँको यो सिँगारको यात्रा सबैलाई सुन्दर बनाउने काम निरन्तर अझ अगाडि बढिराखोस्, हामी कामना गर्छौँ। अन्त्यमा जसले तपाईँको भिडियो हेरिराख्नु भएको छ, तपाईँको यो एकदमै अलिकति ज्ञानगुणका कुराहरू पनि छ नि त यहाँ, अलिकति पीडा होला, तर हामी नेपाली भएर नेपाली फिल्मलाई माया गर्नु पर्यो, कलाकारलाई माया गर्नु पर्यो भन्ने छ। यो भावको पनि म तपाईँलाई सम्मान गर्छु। दर्शकलाई के भन्नुहुन्छ?
बाह्र गाउँ भन्ने चलचित्र तपाईँले हेरिदिनु होला, हेर्नै मनै नलागे पनि एकचोटि गएर हेर्नु होला, त्यसपछि 3चोटि हेर्न मन लाग्छ तपाईँहरूलाई। बाह्र गाउँ भन्ने चलचित्र चाहिँ यो नेपालमा चल्नै पर्छ, कुनै पनि हालतमा चल्नुपर्छ र नयाँ ट्रेन्ड ल्याउनै पर्छ। मैले मेकअपमा काम नपाऊँ, कहीँ काम नपाऊँ, त्यो पनि मलाई मतलब छैन, म बाँच्न सक्छु, मेरो घर छ, मेरो सम्पत्ति छ, म बाँच्न सक्छु। तर फिल्म इन्डस्ट्रीको धेरै मेकअप आर्टिस्टहरू छन् जो बाँच्न सक्दैन, तिनीहरूलाई बचाउनुहोस् तपाईँहरूले, यही भन्न चाहन्छु।
हस्,